साथीहरू, रातिको दृश्य यस्तो देखिन्छ काठमाडौँ अहिले।
सङ्ग्रहालय छ यहाँ।
के छ अरे भाइ?
राजाहरूको सङ्ग्रहालय पुरानो।
हो?
राजवंशको।
ए ल।
दिउँसोको समय भए यो भित्र पस्न पाइन्थ्यो।
यो काठमाडौँको मुटुमा भएको ठाउँमा मैले त हेरेर रहन्छ त यार। अन्त अन्त चाहिँ घुमियो।
यो त एकदम मैले चिट्ठा पर्यो चिट्ठा सयमा लाने। ओ दिदी सयमा लाने सयमा।
साथीहरू, हामी चाहिँ यतिखेर चाहिँ ठ्याक्कै सुन्धारा आइपुगेका छौँ। साँझ पनि पऱ्यो, राति समय ठ्याक्कै आइपुग्यो। अब हामी बस्ने त्यो बन्दोबस्त चाहिँ गर्ने तयारीमा छौँ र यो राति भ्यू चाहिँ यस्तो देख्दो रहेछ। रमाइलो देख्यो। कता हो? कता हो?
किन
साथीहरू, यो साँझको समय अब एकछिन भने यसो शीतल ठाउँ भनेर हामी हिँडिरहेको छौँ होइन।
काठमाडौँको
कहाँ यो ठमेल छ ठाउँ भने ठमेल आइपुग्नु। ठिक छ नि साथीहरू। ल साथीहरू, रातिको दृश्य यस्तो देखिन्छ काठमाडौँ अहिले। धेरै रमाइलो छ बालेन सिटी। हामी बालेनको सहर आइपुगेका छौँ।
हो नि
यो चाहिँ न्यु रोड,
बालेन
न्यु रोडको दृश्य साथीहरू हेर्नु त, हेर रमाइलो
त्यो दिशामा नै हामी चाहिँ हेर्न आएको हेर्न मकवानपुर हेर्न आएको। त्यही भएर सरलाई चिसो खान पनि आएको। अनि त्यसपछि के रहेछ त यहाँ पनि यसो बस्ती नेपाली बुझ्नु एकदम रमाइलो छ अरे। रमाइलो एउटा चाहिँ एकदम रमाइलो गरेको छ है। त्यही भएर
हामी चाहिँ यतिखेर कहाँ छ साथीहरू? न्यु रोड, न्यु रोड हो नि त यो।
न्यु रोड र दरबारमा, न्यु रोड र दरबारमा
हजुर, न्यु रोड शाखा। ल ठिक छ, रमाइलो छ यार है,
आनन्द छ है। आज गर्मी भएर 5 सुरु भयो कि 5 बजेर भयो कि।
यस्तो आनन्द छ। हजुर, नभन्नु भिडियोमा यार।
काठमाडौँ चिसो ठाउँ भयो भने जस पानीको आवश्यकता चाहिँ रहेछ।
साथीहरू, सुन्दर छ काठमाडौँ महानगरपालिका, बालेनको सहर पनि भन्छ यसलाई होइन। तर के गर्नु, रात पऱ्यो, राति बेला पऱ्यो, राति भयो भने साथीभाइहरूलाई सजिलो भयो भने देखाउने कोसिस गरिरहेको छौँ होइन। तर रमाइलो छ यार राति भयो भने।
एकदम सही, धेरै रमाइलो छ। यसो जतिसुकै दुःख पीडा भए पनि यहाँ आज एउटा मन शान्त ठुकै
यहाँ खुल्ला ठाउँ रहेछ नि यहाँ त, कस्तो लाग्यो यहाँ आएर है।
अब आफ्नो
म त कहिले आएको थिएन यार यहाँ।
तरिकाले मजाले बसिरहनु भएको छ होइन।
हेलिकप्टर जस्तै तल झरिन्छ।
आनन्द ठाउँ रहेछ यहाँ। अरू बेला खतरा रहेछ यहाँ ठाउँ यहाँ नजिकै। म यहाँ अरू बेला आएको थिएन कि, आजै हो।
होइन होला
हो, अन्त अन्त घुमेको तर यहीँ चाहिँ छिरेको थिएन कि, खुल्ला ठाउँ रहेछ नि।
एकदम काठमाडौँ आएपछि यहाँ चाहिँ आउनु के।
काठमाडौँलाई बालेनको सहर भन्थ्यो नि त।
हाम्रो कर्मचारीको माधव अङ्कल बस्ने ठाउँ यो मन्दिर छेउमा चारैतिरबाट भेट्नु।
यो रक्त हुन्छ।
ल हेर्नु त साथीहरू, कति रमाइलो ठाउँ रहेछ, मन्दिरै मन्दिर बन्दै पनि छ यहाँ। फोटो खिच्नु पऱ्यो। ल तपाईँ पनि गर्नु त, चारजना खिच्नु मिल्दैन, तिनजना भयो भने। ल ठिक छ।
तपाईँ भन्नु फेरि हामीलाई।
ल यो के चाहिँ के हो यो?
दरबार जति पनि यहाँ चाहिँ पुरानो राजाहरूको सङ्ग्रहालय छ यहाँ, राजाहरूको सङ्ग्रहालय पुरा राजवंशहरूको।
के छ अरे भाइ? हो ए ल,
दिउँसोको समय भए यो भित्र बस्न पाइन्थ्यो।
यो काठमाडौँको मुटुमा भएको ठाउँमा मैले त हेरेर रहन्छ त यार। अन्त अन्त चाहिँ घुमियो, यहाँ चाहिँ आएकै रहन्छ यार म त यार।
यो त एकदम मैले यो मन्दिर हेर्नुहोस् है, मन्दिर हेर्नुहोस् यहाँ पनि होइन, एकदम
यो ठाउँमा त झुकिरहेको रहेछ यार। ल
ठाउँ छ।
साथीहरू हेर्नु त, यसलाई के बसन्तपुर त होइन नि है? बसन्तपुर हो त यो?
न्यु रोड,
न्यु रोड है, न्यु रोड।
न्यु रोड के छ अब न्यु रोडको
मलाई यहाँको यसो झिलिमिली देख्दा चाहिँ बसन्तपुर जस्तो लाग्यो, अब हो कि होइन?
अब झन् यता गयो झन् अनि अब ठाउँले
यस्तो राम्रो राम्रो दृश्य रहेछ यहाँनिर, छुटिरहेको छ।
के त ठाउँ मसलो राखेको छु।
हजुर ल साथीहरू धेरै हिँड्नुभयो, थकाइ लाएर पानी खान थाल्नु भएको छ। मेरो आत्मीय आदरणीय साथीहरू, के छ तपाईँलाई आजको यात्रा कस्तो लागिरह है?
धेरै राम्रो। यसरी भाइ साथीसँग मजाले है घुमफिर गर्न पाइयो।
धेरै समय पछाडि होइन? ठिक छ। अनि तपाईँहरूलाई के छ?
मलाई पनि धेरै राम्रो भइरहेछ। जे होस्, अब साथीभाइसँग अब आउने अवसरमा काठमाडौँ घुम्दाखेरि तपाईँको बेलुकाको मौसममा चाहिँ सरर यसरी आउँदाखेरि चाहिँ धेरै राम्रो महसुस भइरहेछ।
तपाईँलाई कर्मचुली जस्तो त लागिरहेको छैन नि?
मलाई कर्मशैली भन्दा अलिक फरक लागेको छ। म यो ठाउँमा अलिक सानो उमेरमा लगभग 12-13 वर्षदेखि सुरुवात भएको, अनि कराटे खेल्न आउँदा, बक्सिङ खेल्न आउँदा, फुटबल खेल्न आउँदा पनि यो ठाउँमा एकचोटि नआएसम्म चित्त बुझ्दैन। र यसैको पछाडि भागमा चाहिँ सङ्कटा क्लब छ र सङ्कटा क्लबको अध्यक्षसँग नि भेटघाट गरेर बी डिभिजनसम्म चाहिँ खेल भनेर चाहिँ एउटा चाहिँ समय दिएको ठाउँ यो हो।
है
जो खुसी लागेको छ, आज साह्रै खुसी लागेको छ। धेरै समयपछि काठमाडौँ घुम्न आउँदाखेरि साह्रै रमाइलो लागेको छ।
ठिक छ। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। ल के रमाइलो ठाउँ छ।
अब सुरुवात
अब अलि अघि बढ्ने हो त अब
मलाई भारी अलिक बढी भएछ।
यो विशेष त अहिले यो हावा खाने टाइम के है।
खाने विशेष त हावा एकदम हावाले
प्राय
थकान
दिनभरि काम गरेको अनि त्यसको थकान मेट्ने ठाउँ यहाँ।
होइन, व्यस्तै हुँदो रहेछ होइन मान्छेहरू छ त होइन।
अहिले दिनभरि व्यस्त हुन्छ, 4 10-5 प्रायः मान्छे ड्युटी हुन्छ होइन।
अब यो बनाउन लागेको जुन 72 सालको भूकम्पले गरेको, अनि यो घन्टी छ एउटा यो माथि
के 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 ब्रो?
यो म आफै कन्फ्युज भयो, यो बसन्तपुर दरबार हो कि
ए बसन्तपुर दरबार यही हो।
भन्ने म आफै कन्फ्युज छु। ल साथीहरू, छुट्याउने काम तपाईँहरूको, मैले भिडियो बनाएर देखाइदिएछु।
के
अब यो बसन्तपुर दरबारै हो कि जस्तो लागेको छ। अब छुट्याउने काम चाहिँ मेरो दर्शक साथीहरूको है त, कुन ठाउँ हो भनेर होला। तर एकदम सरसफाइ गरे होला, बढी सरसफाइ गरे होला होइन। यस्तो राम्रो राम्रो मन्दिरहरू छ यार यहाँ त।
प्रत्येक दिन सरसफाइ हो त।
यता पनि है, यस्तो राम्रो मन्दिर छ यता पनि छ हो, भर्खर निर्माण कोही बन्दै पनि छ, यता पनि छ। मन्दिरै मन्दिर दाइ
बसन्तपुर दरबार मार्ग।
हो रहेछ। त्यही त मलाई बसन्तपुर दरबार हो जस्तो लागिरहेको थियो। विभिन्न संरचनाहरू छ यहाँनिर, एउटा ठुलो छ तपाईँहरूले हेर्नु। यो के महत्त्व होला सायद, अब हामीलाई त्यो थाहा भएन होइन, बखरा भएर, तर यसको पनि केही महत्त्व त होला।
दमा
दमा नै हो यो, दमा डम्फु हेर्नु साथीहरू, जुममा देखाएँ तपाईँलाई।
दमा हो, दमा। यो पुरानो इतिहासको संरक्षण गर्नुपर्छ भन्ने लाग्यो।
बसन्तपुर दरबार, ए हेर्नु दरबारै मन्दिरै मन्दिर छ, यहाँ त हराउँछ पनि होला फेरि।
दिउँसो त पुरै बिग्रेको छ।
के जानेन भने हराउँछ पनि मान्छे होइन। र सबै पूजापाठ भइरहेको। यो के, यसलाई के भन्छ यो?
राक्षस राक्षस भन्छ।
हजुर?
के राक्षस भन्छ यो?
जे होस्, आज ढिलै भयो भने साथीहरूसँग आउँदाखेरि यो कुराहरू चाहिँ देख्न पाइयो, खुसी लाग्यो। कति आयो काठमाडौँ अरू बेला, तर यहाँ चाहिँ म आइपुगेर रहेको छु। बसन्तपुर दरबार भनेर चाहिँ सुनिरहेको हो होइन बेला बेलामा। यहाँ चाहिँ एकदम आनन्द फुर्सद बेलामा आएर बस्ने ठाउँ रहेछ कि, गफ गफ गर्ने, आनन्द गर्ने, समय कटाउने ठाउँ।
महादेव मक्खन क्लब।
यो बेलुकाको समयमा पनि कति भिड छ। अनि दाइ? ल हेर्नुहोस्, बसन्तपुरको व्यस्तता यो रातको समयमा पनि।
चिट्ठा पर्यो चिट्ठा, 100मा लाने। ओ दिदी, 100मा लाने, 100मा।
कति भिड यार। साथीहरू, हामी चाहिँ फाइनली अहिले चाहिँ सुन्धारा आइपुग्यो होइन। अब एकदम थकित भइरहेछ हामी हिँड्दा हिँड्दा। अब के भन्छ, सुत्दा होइन आनन्दले।
अब आनन्दले सुत्ने।
हामी
अरू के भने भोलि चाहिँ सर्लक्क विशेष भेटघाट छ हाम्रो।
भोलि विशेष भेटघाट छ। भेटघाट पनि जाने।
अनि जाने।
होइन त, के छ तपाईँहरू केही भन्नु छ त?
ओके ओके, त्यही हो अनिलजी जे अब अग्रज साथीहरू हुनुहुन्छ होइन?
अब थकाइ त
हाम्रो नेता भनेको अनिल दाइ हो होइन?
ल ठिक छ।